बिना समर्थक, कुनै सङ्गठन नभएको, प्रसार प्रसार पनि एक्लै गरेको मान्छे अत्याधिक मत ल्याएर चुनाव जित्न सक्छ। यो कसरी सम्भव छ? आज यसको उत्तर खोजौँ है त। धरानका मेयर हर्क साम्पाङ, जसले भर्खरै नयाँ पार्टी श्रम संस्कृति पार्टी दर्ता गरेका छन्। यो पार्टी किन बन्यो, यसको भिजन, सिद्धान्त, चुनौती र भविष्य कस्तो देखिन्छ? हर्क साम्पाङलाई नचिन्ने सायद नेपालमा कोही होलान्। उनको पहिचान अन्तर्राष्ट्रिय स्तरमा पनि हुने गर्छ। मेयर हुनुभन्दा पहिले उनी कुनै राजनीतिक नेता नभएर सामाजिक अभियन्ताको रूपमा चिनिन्थे। 2079मा स्वतन्त्र उम्मेद्वार भएर धरान उपमहानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका थिए। उनको साथमा सुरुमा ठूलो सङ्गठन, समर्थक कोही थिएनन्। प्रसार प्रसार पनि उनी एक्लै साइकलमा, बाइकमा हिँडेर घर घरमा गएर गरेका थिए। सामाजिक सञ्जाल, फेसबुक लाइभ, टिकटक आदिमा आफ्ना विचार राख्थे, जसले युवा पुस्ता आकर्षित गर्यो। सुरुमा धेरैलाई लाग्थ्यो कि उनी प्रतिस्पर्धी होइनन्, मजाक गरिरहेका छन्, तर उनको इमान्दार छवि र फरक शैलीले बिस्तारै जनता यसरी तानिएला भन्ने कसलाई थाहा थियो। धरानमा लामो समयदेखि मेयर दलहरूले जनअपेक्षा अनुरूप काम नगरेको गुनासो थियो। हर्क साम्पाङ जनताको सेवकको भूमिकामा उत्रेका कारण धेरैले उनलाई वैकल्पिक उम्मेद्वार माने। प्रसार खर्च नगरी साधारण टी-सर्ट लगाएर पानी पिउने समस्या, सरसफाई, स्वास्थ्य जस्ता मूल मुद्दामा बोलेका कारण उनको विश्वासिलो छवि बन्यो। अन्तत 42,924 मत ल्याएर एमालेका उम्मेद्वारलाई हराउँदै मेयरमा विजयी भए। समर्थक नभएको मान्छे, प्रसार प्रसार पनि एक्लै गरेको मान्छेले अचम्म तरिकाले जिते। मेयर बनेपछि त त्यहाँको रूपरेखा नै बदलियो। श्रमबाट नै धेरै ठुला योजना र विकास कार्य गर्न सकिन्छ भन्ने उदाहरण बनेर देखाए। त्यहाँका आधारभूत आवश्यकता, पानी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवाहरूमा आवाज उठाउँदै जनताले उनलाई समर्थन झन्झन गर्दै गए। उनको प्रस्तुति शैली सिधा जनतासँग सडकमा काम गर्ने, फेस टु फेस समस्याको समाधान गर्ने र हक्की टाइपको लिडरसिप नै जनतालाई मन पर्यो। धेरैले उनलाई सादा जीवन, उच्च विचार भएको नेताको रूपमा हेर्छन्। अहिले उनी मेयर मात्रै भएर हुँदैन, अब राष्ट्रिय राजनीतिमा आफू जस्तो व्यक्ति आउनुपर्छ भन्दै पार्टी समेत दर्ता गरिसकेको अवस्था छ। पार्टीको नाम श्रम संस्कृति पार्टी रहेको छ। पार्टीको नामले नै धेरै कुरा भन्छ। श्रम र संस्कृति। श्रम भनेको काम, मेहनत, संस्कृति भनेको हाम्रो पहिचान र जीवनशैली। पार्टीको चुनाव चिन्ह माटो रहेको छ र उनले यो पार्टीको झन्डा नबनाउने पनि भनेका छन्। पार्टीको झन्डा बोक्दा देशको झन्डा बिर्सिने उनको भनाइ छ। यो पार्टीले श्रमिक, युवा, किसान र सामान्य नागरिकलाई केन्द्रमा राख्ने हर्क साम्पाङले दावी गरेका छन्। सेप्टेम्बर 8मा भएको जेनजी आन्दोलनपछि त उनी आक्रामक ढङ्गले प्रस्तुत भए। उनको मुख्य माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। उनी पारदर्शी शासन, भ्रष्टाचार विरोध र जनमुखी विकासमा जोड दिन्छन्। विकासभन्दा पहिले इमान्दारी चाहिन्छ भन्ने उनको धारणा छ। नेता होइन सेवक भन्ने उनको शैलीले जनतामा विश्वास जितेको छ। भ्रष्टाचार विरुद्ध कडा नीति, श्रमिक अधिकार, शिक्षा र स्वास्थ्यमा सुधार, स्थानीय स्रोत साधनलाई प्रयोग गरेर विकास श्रम संस्कृति पार्टीको मुख्य एजेन्डा रहेको छ। हर्क साम्पाङले धरानमा देखाएको कामले ठूलो फ्यान बेस बनाएको छ। खास गरी युवा, सामाजिक अभियन्ता र परिवर्तन चाहने नागरिक उनीतर्फ निकै आकर्षित छन्। उनको सार्वजनिक भाषण सिधा इमोसनल र जनतालाई जोड्ने खालको हुन्छ। अहिले बनेको आकस्मिक अन्तरिम सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा श्रम संस्कृति पार्टीको अवस्था के कस्तो हुन सक्छ यसै भन्न सकिँदैन। अब माथि भनिएको एउटा वाक्य स्मरण गरौँ है त। समर्थक नभएको मान्छे, प्रसार प्रसार पनि एक्लै गरेको मान्छे कसरी जादुमयी तरिकाले चुनाव जित्यो? उनको यही इमान्दारिता, उनको यही आत्मविश्वास र हक्की लिडरसिपले अहिले उनको बनाएको पार्टी श्रम संस्कृति पार्टीमा पनि केही आशा र भरोसा त पक्कै जन्माउँछ। के थाहा यही पार्टी नै देशको शक्तिशाली पार्टी पो बन्छ कि? तर कल्पना गर्न त सजिलो हुन्छ। यथार्थलाई हेर्दा चाहिँ पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी लामो समयदेखि सत्ता संरचना कब्जा गरेर बसेका पार्टी हुन्। हर्क साम्पाङको पार्टी ताजा छ, नयाँ सोच बोकेको छ, तर पुराना दलसँग सङ्गठन, पैसा, जनसम्पर्क बलियो छ। नयाँ भनिएका पार्टी रासपाको पनि कुनै ग्यारेन्टी छैन। भरोसा गरिएका बालेन जस्ता व्यक्तिको कुनै प्रतिक्रिया छैन। त्यसैले चुनावी प्रतिस्पर्धा त्यति सजिलो छैन। श्रम संस्कृति पार्टीलाई सङ्गठन विस्तार गर्ने सबभन्दा ठूलो चुनौती हुन सक्छ। आर्थिक स्रोत साधन जुटाउन पनि गाह्रो छ, किनभने सबै कुरा श्रम मात्रै पनि होइन, प्राविधिक कुराहरू मुख्य रहन्छन्।
राष्ट्रिय स्तरमा बलियो नेतृत्व टोली बनाउनु पर्ने देखिन्छ, जो अहिलेसम्म हर्क बाहेक उनको पक्षमा कोही उभिएको देखिँदैन। भावनात्मक समर्थनलाई दीर्घकालीन राजनीतिक शक्तिमा बदल्नुपर्ने अवस्था छ। उनको समर्थन त देश विदेश जतासुकै छ, तर त्यसलाई भोटमा रूपान्तरण गर्नु छ। पुराना दलको दबाव, आलोचना र राजनीतिक खेललाई सामना गर्नुपर्ने अवस्था छ। छोटो अवधिमा यो पार्टीले युवा र सहरका सचेत नागरिकमा प्रभाव पार्ने सम्भावना त छ, तर ग्रामीण स्तरमा पुग्न निकै कठिनाइहरू छन्। श्रम संस्कृति पार्टीको दीर्घकालीन भविष्य भने बलियो हुन सक्छ। सङ्गठन र नीतिगत स्पष्टता बलियो भयो भने सफलता त ढिलो छिटो पार्टीको हुन्छ नै। देशको जटिलतालाई हेर्दा हर्क साम्पाङले धरानमा जस्तै इमान्दारी, पारदर्शिता र काम गर्ने शैली देखाउन सके भने श्रम संस्कृति पार्टी अगाडि आउन सक्ने सम्भावना प्रचुर मात्रामा छ। अन्तत हर्क साम्पाङको नयाँ राष्ट्रिय राजनीतिक यात्रा सुरु भइसकेको छ। श्रम संस्कृति पार्टी सफल हुन्छ कि हुँदैन भन्ने कुरा समयले बताउनेछ, तर अहिलेका लागि नेपाली राजनीतिमा नयाँ ऊर्जा र नयाँ आशा बोकेको पार्टी उदय भएको भनेर भन्न सकिन्छ। साथ दिने नदिने, देशमा कस्तो व्यक्ति र कस्तो पार्टीको आवश्यकता छ भन्ने कुरा तपाईँ हामीमै निर्भर हुन्छ। तपाईँलाई के लाग्छ, श्रम संस्कृति पार्टीले पुराना दललाई चुनौती दिन सक्ला त? अनि तपाईँको समर्थन कसलाई? कमेन्टमा आफ्नो विचार राख्न नभुल्नुहोला। सामग्री मन परे च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।